दर्शक साथीहरू, यहाँ हामीले काउली, बन्दा, ब्रोकाउलीका बिरुवाहरू रोपेका छौँ र धेरैलाई जिज्ञासा लाग्न सक्छ कसरी रोपियो भने यसको ढाड कुदैन, मर्दैन भनेर जिज्ञासा लाग्न सक्छ। र त्यो जिज्ञासा मेटाउनको लागि मैले तपाईहरुलाई आज यो एउटा चाहिँ यहाँ भिडियो बनाएको छु। र हजुरहरूले यो भिडियोमा बताइएको कुरा राम्रोसँग बुझ्नुभयो भने तपाईहरुको काउली, ब्रोकाउली, बन्दा यी हरेक जे चिजका बिरुवाहरू रोप्नु भएको छ ती बिरुवाहरू तपाईहरुका मर्दैनन्। र हजुरहरूले यो बिरुवा चाहिँ हेर्न सक्नुहुन्छ। यो बिरुवा अब सरिसकेको छ, हामीले रोपेको 2-3 दिन भइसकेको छ र यहाँ अरू पनि बिरुवाहरू छन् थुप्रै। र तपाईहरुले बुझ्न पर्ने कुरो के हो भन्दा हामीले यो बिरुवा रोप्दा हामीले यसको जराभन्दा माथि, ठ्याक्कै यो जरो छ, जरोभन्दा माथि कुनै पनि भाग हामीले यसको पुरेका छैनौँ र त्यस कारणले गर्दाखेरि यो बिरुवा चाहिँ के छ, मरेको छैन। किन यस्तो हुन्छ तपाईहरुलाई म यो जानकारी दिन्छु। जुन यहाँ अरू बिरुवा पनि तपाईले देख्न सक्नुहुन्छ, सबै बिरुवाहरू हामीले यसको कुनै पनि ढाडहरू पुरेका छैनौँ। र यसरी हामीले बिरुवालाई माटोले ढाड पुरेनौँ भने त्यो माटोले यसको ढाड चाहिँ त्यहाँ भएको फङ्गिसाइड ढुसीको कारणले गर्दाखेरि, विभिन्न अरू जीवाणुको कारणले गर्दाखेरि यसको ढाडलाई खान सक्दैन, होइन। अनि यसको ढाड खान नसकेपछि यसको जरालाई चाहिँ खानेकुरै भएन, अनि त्यसपछि यो मर्दैन। र जब दर्शक साथीहरू यदि यसको ढाड हामीले रोप्ने बेलामा यसको ढाडलाई यसरी हामीले पुरेका छौँ र यसरी हामीले ढाडलाई राम्रोसँग पुरेर पानी हालिदिएका छौँ भने अझ त्यसपछि हजुरहरूको अवश्यमेव होइन यो भागहरू यो हामीले अब यहाँ हातले छोइएको हुन्छ, दाग लागेको हुन्छ, अथवा यहाँ चाहिँ यो मलको रसायनहरूले गर्दा, यो माटोमा भएको फङ्गिसाइडको कारणहरूले गर्दाखेरि यसको यो ढाडलाई सबै खाइदिन्छ। त्यस कारणले हजुरले रोप्दाखेरि कहिल्यै पनि बरु यो बुटो चाहिँ ढलेर थोरै बाङ्गिएदेखि हामीले छेस्को गाउहरू गाडेर, यस्तो छेस्कोहरू गाडेर यसलाई सोझाउन पनि सक्छौँ, होइन। कुनै छेस्काहरू गाडेर अथवा यो ढले पनि केही फरक पर्दैन। तर हजुरहरूले कहिल्यै गल्ती के गर्नुहुन्न भन्दा यसको हामीले जराभन्दा माथि जुन यो भाग छ त्योभन्दा माथि हामीले माटो पार्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो यदि हामीले जराभन्दा माथि माटो बनायौँ भने यो माटोमा भएको विभिन्न जीवाणु कीटाणुहरूले यसको चाहिँ यो कमलो भाग जति सबै खाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो सर्छ र यो भागबाट नै यसको यहाँ पानी र खाद्यान्न तत्त्वहरू यसको माथिसम्म आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो भाग नै सडेर गयो, खाइदियो भने यो बिरुवा अवश्यमेव मर्छ। तसर्थ हामीले बिरुवा रोप्दाखेरि कहिल्यै पनि जराभन्दा माथि पुर्नुहुन्न, बरु छेस्काले केहीले अडाउने, जरासम्म मात्रै पुर्ने, यसको काण्ड कहिल्यै पनि पुरिएन भने अनि बल्ल हाम्रो बिरुवाहरू 100मा 100% बाँचेर हामीले त्यसबाट के गर्न सकिन्छ, उत्पादन लिन सकिन्छ साथीहरू। र यो जानकारी हजुरहरूले आफ्नो परिवार, घर परिवार सबैलाई सेयर गरेर चाहिँ जानकारी दिन सक्नुहुन्छ। सेयर गर्नुहोला चाहिँ भिडियोलाई, र भिडियो मन पर्यो भने, जानकारीमूलक लाग्यो भने तपाईहरुले लाइक पनि गर्न सक्नुहुन्छ र अगाडि नजानेका कुराहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले यो भिडियोलाई र हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।